हेलो हाई गाइज, सबैजनालाई गुड मर्निङ। अनि लङ टाइम पछाडि आफ्नो म चाहिँ भ्लगमा आएको छु। सो म भ्लगमा नआउनुको रिजन चाहिँ मेरो फोन एकदमै फुटिरहेको छ क्यामेराहरू, त्यही भएर सोचे अनुरूपको भिडियो आउन सकेको छैन। सो चिया पनि उम्लिसकेको अवस्था छ। अनि चिया खाइसकेपछि हामी आज धान काटेर दिउँसो धान झार्ने प्रोग्राम राखेका छौँ। सो के हुन्छ, आजको टेम्परेचर पनि एकदमै हट होला होला जस्तो छ, हिजो जस्तै। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनकि तपाईँको भिडियो हेरिदिनु भयो भने अझै राम्रोभन्दा राम्रो कन्टेन्टहरू लिएर आउन सक्छौँ। तपाईँको भ्युजले गर्दा हामीलाई मोटिभेट हुन्छ। कम्प्लिटली अब चाहिँ चिया बन्ने क्रममै छ। सो चिया चाहिँ बनाउँछु अनि एकैचोटि म खेतबारी गएर धान काटेको देखाउँछु है त अहिलेलाई चाहिँ। लु धान काट्न म चाहिँ लागेँ गाइज। यस्तो छ, घाम चाहिँ चरक्क निस्किसकेको अवस्था छ। अनि हिजो नै मैले भ्लग बनाउनु पाइनँ किनकि हिजो एकदम गर्मी थियो। यतापट्टि आजको धान काट्ने प्लेस चाहिँ यो हो। अनि सो यस्तै भइरहेको छ जिन्दगी अब गाउँ पछि। अहिले सिजन पनि यस्तै छ धान काट्नेको। अनि हिजो हामीले काटेको चाहिँ यो छ, मौसम नाइस छ। अनि माथितिर पाहाडतिर देख्नु सक्नुहुन्छ भने यहाँदेखि सुरु तराई हुन्छ, त्यो तराई भन्दा पनि समतल भाग। अनि मेरो भान्जा पनि आउँदैछ है, हिजो पनि सँगै काटिदिएको, अनि आज पनि सँगै छौँ। आज त्यो थोरै मात्रै छौँ, आज यो काटिसकेर पुरै हामी धान झार्छौँ। अनि लङ टाइम पछाडि मेरो भ्लग आएको छ, सुपर एक्साइटेड म आफै पनि। अनि मेरो भान्जा चाहिँ उता छ। भान्जा हेलो गर्दैन हौ।
हेलो, लाइक, सब्सक्राइब, फलो।
ल अभियसली सबैजनाले गर्छन् भन्ने मलाई चाहिँ थोरै धेरै होप छ। अनि म भ्लगमा नआउनुको मेन रिजन चाहिँ म तपाईँहरूलाई अघि इन्ट्रोड्युस भिडियोमै भनिसकेको छु, मेरो क्यामेरा अलिकति बिग्रिरहेछ, फ्रन्ट क्यामेरा है। अनि त्यही भएर म राम्रोसँग भिडियोहरू ल्याउन सकेको छैन, राम्रो कन्टेन्ट। अब मेन त अब त्यही हो, चराचुरुङ्ग नै रहेछ जिन्दगी। अनि यसको साला जोगाउनै पऱ्यो गाइज, न जस्तो सुकै भए पनि स्क्रिनको चाहिँ धेरै माया लाग्छ मलाई चाहिँ, धेरै नै के बोल्नु र होइन।
भाइ मामा लामो लामो भन्नु। के गर्नु?
जिन्दगी यस्तै छ, राख न, झारै झार रहेछ जिन्दगी होइन।
म चाहिँ नि गाइस के भन्छु भन्दाखेरि सबै हात लेफ्टी नै चलाउँछु, खाना खानेदेखि लिएर फुटबल खेल्दा समेत लेफ्टी। अगाडिको क्यामेरा त राम्रो पो निस्किरहेको छ त, पछाडिको पो ल्याङ गर्छ जिन्दगी चाहिँ।
यता पर झार थियो कि थिएन हौ?
आज नि भर्खर के गर्नु, कामै गर्दैन। आधी घन्टाको टाइमिङमा हामीले चाहिँ काटिसकेका छौँ गाइस। यस्तै छ अनुहार चाहिँ, यस्तो हन्जन्जो टाइपको छु। रातभरि गर्मीले गर्दाखेरि राम्रोसँग निदाएको छैन, त्यही भएर आँखाहरू हल्का सुन्निएको अवस्था छ। त्यही छैन, हामीले काटिसक्यौँ। ल गाइस, धान काटिसकेर झाटिसकेर पनि आधी चाहिँ झाटिसकेको।
जितिन्छ।
खै यता यता मलाई
अनि हामी कहाँ
तैँले मलाई किन हिजो उठाएनस् है?
गइराखेको
कहाँ?
हामी क्यारम खेल्न
क्यारम बोर्ड खेल्नु।
किन उठाएनस् हिजो?
आज मेरो खै त डाक्टर
कहाँ
टार
तिरो कपाल देखाइदिउँ न, चिन्डे हानिरहेको छ क्या आज।
उठाइन अरे खाट्ने।
कहाँ उठाइछौ तैँले? मुला राजीलाई उठाउँछ कि भनेर आश गरेर सालेहरू।
घाम चाहिँ लास्टै चर्किरहेको छ गाइस, त्यही नै हो।
राजी त पनि घर गइनस् नि? गइनस्।
पैसा अहिले थियो त तिमीसँग।
150 रुपियाँ पो छ त
सो गेम खेल्न हामी गइरहेको छौँ। पसिना त बवाल आयो त नि। आजको टेम्परेचरको कुरा गर्नुपर्दाखेरि ठ्याक्कै 38 डिग्री सेल्सियस पुगिरहेछ। सो देशभरि नै एकदम गर्मी छ, त्यही भएर पनि एकदमै अहिले पसिना आइराखेको अवस्था छ। मेरो सर्ट खोल्नु पर्दाखेरि यस्तो बवाल छ कि आम्मा, पसिनै पसिना। अनि दिदीहरू पनि बोकेर आउँदै हुनुहुन्छ। गर्मी छ नि माइली होइन?
आमामामा यत्तिकै त है।
अस्ति रोप्दाको भिडियो पनि छ। अब
अन्त यो यतिको त गर्मी त होइन, शीतलै छ भन्नुपर्छ।
38 डिग्रीमा पनि के गर्मी भन्नु र होइन?
ओफ तोमा
4 बजे।
आँसु पन्जा मुखिया देखि ग्याबी ए के।
सो भर्खरै हाम्रो चाहिँ धान झार्ने कार्यक्रम सक्यो। सो फाइनली यसपालिको लागि चाहिँ आफ्नै घरमा चाहिँ सक्यो। अब साथीहरूको चाहिँ बाँकी छ होइन, अब जानुपर्छ के कला कर्महरू। अनि बवाल छ आज चाहिँ। अब म चाहिँ नुहाउनु आँटेको। सो अब हेरौँ मेरो पसिनाबाट कति लुगा भिजेर रहेछ। म हाल तपाईँलाई यहाँ राखेर देखाउँछु। ज्यान त कडा छ नि हौ यार जिन्दगीको गोरेटोमा। आम्मामा हेर्नु त नि लकलक्कै त्यो गरेर निचोर्दाखेरि झरर पानी झर्छ नि जिन्दगानीमा। सो गाइस, अनि लङ टाइम पछाडिको मेरो भिडियो चाहिँ यस्तै भयो होइन। अनि त्यही हो, एकदमै व्यापक गर्मीको साथ धान जटाइ चाहिँ सक्यो मेरो चाहिँ। अनि अब नेक्स्ट भ्लगमा भेटौँ है। नेक्स्ट भ्लग चाहिँ अलिकति ट्राभलिङ टाइपको, हजुरलाई पनि इन्टरटेनमेन्ट हुने खालको अलिकति नयाँ नौलो ठाउँमा चाहिँ हामीले एक्सप्लोर गर्नेछौँ सोल्टीसँग साइकलमै होइन। अब हाम्रो जर्नी भनेको अलवेज साइकलमै हुन्छ। सो त्यतिन्जेलको लागि यो भिडियोमा म बिदा हुन चाहेँ र अर्को भिडियोमा भेट्ने बाचा साथ अहिलेको लागि बाई ल।